विस्तार र परिवर्तनमा निर्वाचन आयोगले कुनै हस्तक्षेप नगर्ने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। आयोगको सम्पूर्ण ध्यान निर्वाचन सफल पार्नमा केन्द्रित भएको उल्लेख। दोलखामा एमाले र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। दोषीमाथि कडा कारबाही गर्न माग। गौतम बुद्धको 2561औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। बुद्धको सन्देश विश्वभरि फैल्याउन लागि परेको बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष लामाको भनाई। निर्वाचनमा धाँधली गर्न सरकार लागि परेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचनलाई प्रभावित तुल्याउन सरकारले बजेटपछि दोस्रो चरणको निर्वाचनको मिति तय गरेको दावी। र स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनावी प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरू प्रचार प्रसारमा तल्लीन, विभिन्न प्रतिबद्धता बोकी जनताको घर दैलोमा पुग्दै। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सरकार विस्तार र परिवर्तनमा आयोगले कुनै हस्तक्षेप नगर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबले बुधबार गरेको साक्षात्कारमा बोल्दै प्रमुख निर्वाचन आयुक्त यादवले मुलुक संक्रमणकालीन अवस्थामा रहेकाले आयोगको सम्पूर्ण ध्यान निर्वाचन सफल पार्नमा केन्द्रित भएको बताउनु भएको हो। सरकारका निर्णयहरू निर्वाचन आचार संहिता विपरीत भएको नभने पनि उहाँले त्यस्ता कामलाई आयोगले नजरअन्दाज गरी निर्वाचनमा मात्रै केन्द्रित भएको उल्लेख गर्नुभयो। पहिलो चरणको निर्वाचनपछि सरकार परिवर्तन हुने भन्ने सम्बन्धमा चलेको चर्चाबारे सञ्चारकर्मीको जिज्ञासामा उहाँले सरकार गठन परिवर्तन लगायत विषय आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै सरकार परिवर्तनमा आयोगले कुनै हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो।
मन्त्री परिषदको विस्तार हुने काम जुन छ त्यो निश्चित रूपमा भइराखेको छ र यो एउटा सङ्क्रमणको अवस्थाको चिन्ह परिचायक पनि हो। त्यसकारण यसमा अब सरकारको मन्त्री परिषदको विस्तार गर्ने या हटाउने या राख्ने जस्ता कुराहरूमा अब आचार संहिता गएर त्यसमा केन्द्रित हुनुभन्दा हामीले निर्वाचनलाई सफल कसरी बनाउने, स्वच्छ कसरी बनाउने, स्वतन्त्र निर्वाचन कसरी सम्पन्न गर्ने, मुख्य विषय निर्वाचन आयोगको त्यो हो। सरकार कहिले अल्पमतको सरकार, कहिले बहुमतको सरकार, कहिले सर्वसम्मतको सरकार, के के किसिमको विभिन्न किसिमका प्रक्रियाबाट।
दोस्रो चरणको निर्वाचन अघि सरकारले बजेट ल्याउन नहुने भन्दै प्रमुख प्रतिपक्षी एमाले विरोध गर्दै आइरहेको बेला प्रमुख आयुक्त यादवले निर्वाचन आयोगले सरकारलाई बजेट ल्याउनबाट नरोक्ने बताउनुभयो। दोलखामा एमाले र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। गौरीशंकर गाउँपालिका वडा नम्बर 2 स्थित रेशम डाँडामा दुई पार्टीका कार्यकर्ताबीच झडप हुँदा एमाले कार्यकर्ता कुलबहादुर तामाङको मृत्यु भएको हो। माओवादी केन्द्रका कार्यकर्ताको आक्रमणबाट गम्भीर घाइते भएका तामाङको उपचारको लागि काठमाडौँ ल्याउने क्रममा बाटोमै ज्यान गएको स्थानीय एमाले कार्यकर्ता बद्री बुढाथोकीले जानकारी दिएका छन्। तामाङ एमालेका गौरीशंकर गाउँपालिका वडा नम्बर 2 का वडा सदस्यका उम्मेद्वार गोरे तामाङका छोरा हुन्। घटनामा परी गम्भीर घाइते स्थानीय एमाले कार्यकर्ता दिलबहादुर बुढाथोकीको भने काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बुढाथोकीको टाउको पछाडिको भागमा चोट लागेको र देब्रे छातीको एउटा करङ भाँचिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। जेठको पहिलो साता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने भएको छ। नेपाली कंग्रेस चुनाव प्रचार उपसमितिले बुधबार गरेको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य गगन थापाले नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीचको पूर्व सहमति अनुसार नै सरकारको नेतृत्व नेपाली कंग्रेसले लिन लागेको औपचारिक जानकारी दिनुभएको हो। बुधबार नेपाली कंग्रेसले गरेको पत्रकार सम्मेलनमा थापाले संविधान कार्यान्वयन र निर्वाचनको लागि वर्तमान गठबन्धनलाई निरन्तरता दिनु आवश्यक रहेको दावी गर्नुभयो। पहिलो चरणको निर्वाचनपछि सरकारको नेतृत्व आफूहरूले गरे पनि दोस्रो चरणको निर्वाचनलाई कुनै किसिमको प्रभाव नपर्ने पनि दावी गर्नुभयो।
यो गठबन्धनले यो निर्वाचन पनि सम्पन्न गर्छ। पहिलो चरणको निर्वाचनको लगत्तै पछाडि सरकारमा परिवर्तन हुन्छ।
नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा नयाँ सरकार बन्छ। सहजतापूर्वक यो दुईटा चरणको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ दुईटै पार्टीको नेताहरूको बिचमा छ। प्रधानमन्त्रीजीले पनि यसलाई प्रश्न बनाइसक्नु भएको छ। सहजतापूर्वक यो चरणको निर्वाचनको लगत्तै पछाडि नयाँ निर्वाचनभन्दा पहिल्यै सबै विषयहरू टुङ्गिन्छ, संविधान संशोधनको विषय पनि टुङ्गिन्छ। कङ्ग्रेस र माओवादी नेताहरूको यो अहिले सबैको ध्यान भनेको दोस्रो चरणको निर्वाचनलाई सफलतापूर्वक कसरी सम्पन्न गर्नु भन्ने नै हो। जसरी उपेन्द्र यादवजी निर्वाचनमा आउनुभयो, त्यसै गरी हामी दोस्रो चरणको निर्वाचनमा राजपालाई पनि निर्वाचनमा सहभागी गराउन चाहन्छौँ। त्यो निर्वाचनको सहभागी गराउँदै गर्दा।
नेता थापाले संविधान निर्माणमा पुर्याएको योगदानको कदर प्रदेशको निर्वाचन गरी संसदीय निर्वाचन सम्पन्न गर्नको लागि पनि स्थानीय तहको निर्वाचनको सफलताबाट कंग्रेसले तागत र हैसियत प्राप्त गर्नुपर्ने तर्क गर्नुभयो। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2561औं जन्म जयन्ती आज विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। बौद्ध धर्मका अनुयायीहरूले बुद्धलाई एक सम्यक सम्बुद्ध अर्थात् महाज्ञान प्राप्त भएका व्यक्तिको रूपमा पूज्ने गरेका छन्। बुद्ध जयन्तीको अवसरमा काठमाडौँको बौद्धमा समेत मेला लागेको थियो। मेलामा बुद्ध धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो अवसरमा बौद्ध क्षेत्र विकास समितिले मेलाको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो भने विभिन्न विद्यालयका विद्यार्थीहरूले बुद्धको तस्बिर बोकी र्याली प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा बोल्दै बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामाले बुद्धको सन्देश नेपालमा मात्र नभई विश्वमा नै फैल्याउन आफूहरू लागि पर्ने बताउनुभयो।
साथसाथै विश्व शान्तिको लागि चाहिँ कामना गर्दै आजको यो शोभायात्रा निस्कन लागेको छ र मलाई लाग्छ यो शान्तिको सन्देश हामी सबैले सबै ठाउँबाट सबै क्षेत्रबाट चाहिँ अब हामीले पुग्दै जानुपर्छ। बुद्धको शान्तिको सन्देशलाई अझ बढी हामीले
नेपालसहित विश्वभरका बुद्ध धर्मावलम्बीहरूले बुद्धको सन्देशयुक्त प्रवचनहरू सुनाउने तथा सभाहरू गर्ने गरिन्छ। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले निर्वाचन पर्यवेक्षण प्रक्रियालाई थप वैज्ञानिक बनाउन पर्यवेक्षण कल सेन्टर स्थापना गरेको छ। नियोगले बुधबार राजधानीमा गरेको विशिष्ट राष्ट्रिय पर्यवेक्षक अभिमुखीकरण कार्यक्रममा पर्यवेक्षण कल सेन्टर स्थापना गरेको जानकारी गराएको हो। स्थानीय तहको निर्वाचनलाई निष्पक्ष र वस्तुगत ढंगबाट समीक्षा गर्दै पर्यवेक्षण प्रक्रियालाई थप वैज्ञानिक, यथार्थ र तथ्यपरक बनाउन पर्यवेक्षण कल सेन्टरको स्थापना गरिएको नियोगले जनाएको छ। कल सेन्टरमा प्राविधिक विज्ञ तथा तालिम प्राप्त सूचना संकलन समेत गरी एक पटकमा कम्तीमा 40 जना कार्यरत रहनेछन्। दुई चरणको निर्वाचनमा कम्तीमा 80 जनाले कल सेन्टरबाट विभिन्न स्थानमा खटिएका पर्यवेक्षकसँग कम्तीमा 3 पटक फोन मार्फत सूचना संकलन गर्नेछन्।
प्राविधिज्ञहरू र चाहिँ ट्रेन तालिम प्राप्त चाहिँ हामीले चाहिँ जनशक्तिहरू राखेर मुलुकभरिका हाम्रा मानिसहरूको हामीले फोन नम्बर राखेर हामीले एउटा मानिसलाई दिनमा चाहिँ 3 चोटि सम्पर्क गर्छौँ। काठमाडौँबाट एउटा कलरले 3 चोटि सम्पर्क गर्छ। एउटा सुरुमा जुन बेलामा मतदान सुरु हुन्छ त्यो सुरुमा एकचोटि हामी कल गर्छौँ, एउटा दिउँसो गर्छौँ र बेलुका चाहिँ 5 बजे जब क्लोजिङ हुन्छ त्यो बेलामा हामीले कल गर्छौँ।
मतदान पूर्वको समग्र स्थितिको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै नियोगले निर्वाचनमा निर्भयपूर्ण रूपले सहभागी हुने वातावरण बन्न नसकेको, मतदाता शिक्षा केवल सूचनामा सीमित भएको एवं निर्वाचन आचार संहिताको पालना पक्ष कमजोर देखिएको जनाएको छ।
किनभने विगतमा यो
प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार निर्वाचनमा धाँधली गर्न लागि परेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनलाई प्रभावित तुल्याउन सरकारले बजेटपछि दोस्रो चरणको निर्वाचनको मिति तय गरेको दावी समेत गर्नुभयो। उहाँले सरकारले आचार संहिता विपरीत गतिविधि गरिरहेको उल्लेख गर्दै निरीह भएर नबस्न निर्वाचन आयोगसँग पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकार र सत्तासीन दलहरूले गरिरहेका निर्णय बदर गर्न पनि निर्वाचन आयोगसँग माग गर्नुभयो। स्थानीय तहको निर्वाचनको सम्बन्धमा पार्टीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचनको मुखैमा सरकारले एकपछि अर्को निर्णय गरेर निर्वाचन आचार संहिताको धज्जी उडाएको भन्दै आपत्ति पनि जनाउनुभयो।
एक चरणमा निर्वाचन तोकिएको थियो। यसले मानेन, उसले मानेन भन्ने बहाना पारेर जेठ 31 गते पुर्यायो। बजेटभन्दा पछि लगियो। अधिकांश क्षेत्रहरू 300 भन्दा कम, अहिले 744मा, अरू झन्डै 500 पछि स्थानीय तहहरू पछि गयो। अनि तपाईँहरूले सुन्नुभएको छ, यति बेला सरकार निर्णय गरेको गरेछ, यो पनि गर्छु, त्यो पनि गर्छु, यो पनि गर्ने, त्यो पनि गर्ने भनेर निर्वाचनलाई प्रभावित गर्ने।
अध्यक्ष ओलीले सरकारले मुलुकमा आतंकको राज चलाउन खोजेको आरोप पनि लगाउनु भएको छ। दोलखा लगायत देशका विभिन्न भागमा सत्तारूढ दलका नेताहरूले गुण्डा लगाएर आफ्ना कार्यकर्ताहरूमाथि हमला गर्ने, हत्या गर्ने लगायतको काम गर्दा समेत सरकारले कुनै कदम नचालेको पनि उल्लेख गर्नुभयो। स्थानीयको चुनाव नजिकिएसँगै कञ्चनपुरका विभिन्न नगरपालिका तथा गाउँपालिकामा उत्पादन भइरहेको अवैध मदिराको बिक्री वितरणमा वृद्धि भएको पाइएको छ। प्रहरीले चुनावको बेला नेता कार्यकर्ताले आफ्नो पक्षमा मतदान गर्न भन्दै लोभ्याउने सबैभन्दा उत्तम उपाय मदिरा भएकाले त्यसलाई अवैध रूपमा उत्पादन र बिक्री वितरणलाई नियन्त्रण गर्न अवैध मदिरा नियन्त्रण अभियान सञ्चालन गरेको छ। त्यसै क्रममा ओडा प्रहरी कार्यालय कञ्चनपुरले सदरमुकाम नजिकका विभिन्न पसलहरूबाट ठूलो मात्रामा अवैध मदिरा बरामद गरेको छ भने घरेलु मदिरा उत्पादनमा प्रयोग हुने विभिन्न प्रकारका भाँडाकुँडा समेत बरामद गरेको ओडा प्रहरी कार्यालय महेन्द्रनगरका इन्चार्ज प्रहरी निरीक्षक टक्कर स्वारले बताउनुभयो।
बढी झैझगडा हुने रातिको बेला, त्यो हिसाबले हामीले अपरेसन गरेको। यो हुनाको कारण के भनेपछि अब कार्यकर्ताहरूले सामान्य मान्छेलाई कस्तो भनेपछि अब प्रचारमा लिने, थकान महसुस गर्ने, 200-400 रुपियाँ दिने।
त्यस्तै प्रहरीले बिना लाइसेन्स विभिन्न किराना पसलमा अवैध रूपमा बेचबिखन गर्न राखिएका करिब 15 कार्टुन विभिन्न कम्पनीका मदिरा समेत बरामद गरेको छ।
अनि।
समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुलले आफ्नो 18औं वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रमको साथ सम्पन्न गरेको छ। भक्तपुरको मध्यपुर थिमी स्थित लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुलले विभिन्न क्षेत्रमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमको आयोजना गरी आफ्नो वार्षिकोत्सव सम्पन्न गरेको हो। उक्त कार्यक्रममा बोल्दै लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर डाइरेक्टर बुद्ध रत्न बाडेले विद्यालयलाई अझै सुविधायुक्त बनाउने र विद्यार्थीहरूको भविष्य बनाउनमा लागि पर्ने बताउनुभयो।
एकदम देशमा अहिंसा होइन, मारकाटको अवस्था थियो। त्यो भएर मैले बुद्धको सन्देश दिनलाई पनि यो स्कुल नाम लर्ड बुद्ध राखेको होइन। त्यसमा त्यो हाम्रो जुन स्कुल छ त्यो भेगका सबै प्यारेन्ट्सहरूले, अभिभावकहरूले मलाई पूर्ण विश्वास गरेर धेरै नै सहयोग माया दिनुभयो भने।
यस स्कुलले विभिन्न समयमा विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आगामी दिनमा यस शैक्षिक संस्थालाई अझै विद्यार्थीको पहिलो रोजाइमा राख्ने उद्देश्यको साथ अघि बढ्ने फाउन्डर डाइरेक्टर बाडेले स्पष्ट पार्नुभयो। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरू आफ्नो प्रचार प्रसारमा जुटेका छन्। काठमाडौँ, भक्तपुर लगायतका अन्य ठाउँका मेयरका उम्मेद्वारहरूले विभिन्न प्रतिबद्धता जनाउँदै प्रचार प्रसार अभियानमा जुटेका छन्। यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा पनि नेपाली कंग्रेसले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको छ। बुधबार घर दैलो कार्यक्रम अन्तर्गत कंग्रेसले स्थानीय प्राकृतिक स्रोतको समावेशी समुचित र दिगो परिचालन मार्फत गाउँ नगरको अर्थतन्त्रमा गतिशीलता ल्याउने प्रतिबद्धता जनता सामु राख्नु भएको थियो। नेपाली कंग्रेस कागेश्वरी मनोहरा नगरपालिकाबाट कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार उपेन्द्र कार्कीले कागेश्वरीलाई समृद्ध बनाई स्थानीय पूर्वाधार विकासमा जुट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
गर्दै गर्दाखेरि यो नगरपालिकालाई सुन्दर र एउटा समृद्ध नगरपालिका बनाउने सपना बोकेर हामी हिँडिरहेका छौँ। त्यसका लागि अहिले यो नगरपालिकामा बस्ती विकासका कामहरू अत्यन्तै अव्यवस्थित छन्। खानेपानी, ढल, सडक लगायतका समस्याहरू छन्। शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता छ।
यस्तै भक्तपुरको मध्यपुर थिमीको वडा नम्बर 1 मा पनि राप्रपाले चुनावी प्रचार प्रसार तीव्र पारेको छ। बुधबार राप्रपाले घर दैलो कार्यक्रम गर्दै जनता सामु विभिन्न प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै राप्रपाबाट अध्यक्ष उम्मेद्वार नारायण बुढाथोकीले भक्तपुरमा रहेको मुख्य समस्या जस्तै सडक, खानेपानी तथा स्वास्थ्य जस्ता समस्यालाई आफूले प्राथमिकतामा राखेको भन्दै आफूलाई विजयी गराउन आग्रह गर्नुभएको थियो।
जति पनि विकास गरेका छौँ त्यही पनि धेरै कमजोरी छ। अहिले यसमा हामी सरसफाइ गरेर यो बाटोघाटो, खानेपानी, अब यो जे पनि छ त्यसमा चाहिँ नि सबै पुरा गर्ने हामी जितेर आएपछि।
यस्तै भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 1 मा नेपाली कंग्रेसले हनुमन्ते मनोहरा वैज्ञानिक करिडोर निर्माण गर्ने र मध्यपुर थिमीको नगर विकासलाई व्यवस्थित पार्ने लगायतका प्रतिबद्धता राख्दै घर दैलो अभियान जारी राखेको छ।
तीव्र रूपले प्रचार प्रसार गरेर सम्पूर्ण घरमा लुकेर बसेका, होटलमा चिया खाएर बसेका सम्पूर्णलाई हामीप्रति केन्द्रित बनाउनको लागि यो हामीले प्रचार प्रसार अभियान सुरु गरेका हौँ।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै पहिलो चरणमा हुने निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार तीव्र पारिएको छ भने टोल टोलमा र्याली प्रदर्शन गरिएको छ। आशाको सन्देश नेपालले आफ्नो 10औं वार्षिकोत्सव विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। बुधबार क्वाइनोनिया पाटन मण्डलीमा आयोजित उक्त वार्षिकोत्सव कार्यक्रममा बोल्दै आशाको सन्देश नेपालका कार्यकारी अध्यक्ष डाक्टर सिमोन पाण्डेले परमेश्वरको वचन पढ्ने जिज्ञासा अझ बढाउने मुख्य उद्देश्य रहेको बताउनुभयो। साथै उहाँले आशाको सन्देश नेपाल 10 वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा अझ आम जनतामा सन्देश विस्तार गर्दै जाने बताउनुभयो।
हाम्रा कार्यक्रमहरू प्रसारण गर्दै आएको छ र विगत 10 वर्षदेखि त्यसैको उपलक्ष्यमा 10औं वार्षिक उत्सवमा मनाउन गइरहेका छौँ र विगतको वर्षहरूमा कसरी हामीहरू यहाँसम्म आइपुगेका छौँ त्यसको बारेमा संक्षिप्त जानकारी दिन र परमेश्वरलाई धन्यवाद दिन पनि यो कार्यक्रम।
साथै उहाँले कार्यक्रममा उपस्थित तथा टेलिभिजन दर्शकहरूलाई निरन्तर परमेश्वरको आशिष रहोस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको थियो। आशाको सन्देश कार्यक्रम टिभी टुडे टेलिभिजनमा प्रत्येक शनिबार 6 बजे प्रसारण हुँदै आइरहेको छ। अब लागौं सुन चाँदी सम्बन्धी जानकारीतर्फ। अब पालो मौसम सम्बन्धी जानकारीको। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। सरकार विस्तार र परिवर्तनमा निर्वाचन आयोगले कुनै हस्तक्षेप नगर्ने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। आयोगको सम्पूर्ण ध्यान निर्वाचन सफल पार्नमा केन्द्रित भएको उल्लेख। दोलखामा एमाले र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। दोषीमाथि कडा कारबाही गर्न माग। गौतम बुद्धको 2561औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। बुद्धको सन्देश विश्वभरि फैल्याउन लागि परेको बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष लामाको भनाई।
निर्वाचनमा धाँधली गर्न सरकार लागि परेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचनलाई प्रभावित तुल्याउन सरकारले बजेटपछि दोस्रो चरणको निर्वाचनको मिति तय गरेको दावी। र स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनावी प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरू प्रचार प्रसारमा तल्लीन, विभिन्न प्रतिबद्धता बोकी जनताको घर दैलोमा पुग्दै। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।